ठेक्का लाग्छ नि, त्यो 5 वर्ष 7 वर्ष किन जान्छ? ठेक्का चाहिँ सम्झौता चाहिँ पुनः नवीकरण गर्न दुईवटा आधार हुनुपर्छ भन्ने हाम्रो कि विपद हुनु पर्यो, विपदजन्य घटनाले हुन सकेन भने एउटा हुनसक्छ। अर्को चाहिँ आपूर्ति विदेशबाट ल्याउने आपूर्तिका कुराहरू रोकियो भने हुनुपर्छ, नत्र कुनै हालतमा ठेक्का चाहिँ टाइममै बन्नुपर्छ। अब तपाईँको ठेकेदार कम्पनीहरूले मोबिलाइजेसन पैसा ल्यायो, अन्तर्लगानी गर्यो, धेरै कुरा छन्, त्यसको अन्त्य हुनुपर्छ।
हो, त्यस्तै त्यस्तै हो।
हस्,
धन्यवाद राजु सरलाई।
अब जाने, अब सिद्धियो सिद्धियो सिद्धियो।
हाम्रो देश
अब धन्यवाद दिएर सिद्ध्याउने हो।
उहाँको कम्पनीसँग सम्बन्धित ठेकेदार, उहाँ आफै स्वयं ठेकेदार, उहाँले लिनुभएको ठेक्का अहिले 82 सालसम्म आउँदा जम्मा 28% चाहिँ प्रोग्रेस भएको अवस्था छ, अलपत्र अवस्थामा छ। त्यो अलपत्र अवस्थालाई लिएर मैले पिआइडीको सम्बन्धित पदाधिकारी टिका चौधरीसँग समन्वय गरेँ। मैले समन्वय गरेर उहाँसँग कुरा के भने अब त्यो ठेकेदारलाई टर्मिनेट गर्नुभन्दा विकल्प छैन, उहाँले त्यो ठेक्का क्यान्सल गरेर नयाँ ठेक्का लाउनु पर्ने र बजेटको व्यवस्थापन गर्ने भन्नुभयो। र त्यसैको लागि मैले अर्थ मन्त्रालय, पिआइडी लगायत विभिन्न सरकारी निकायमा गइरहेको छु। यसपालिको बजेटमा पुनः बजेटको व्यवस्थापन गरेर अगाडि बढ्नेवाला छ। कुरा के हो भनेदेखि अहिले विभिन्न मैले समाचार पनि सुने, यो 77 सालदेखि 82 5 वर्षसम्म ठेक्का अलपत्र हुँदाखेरि यहाँका जनप्रतिनिधिलाई केही वास्ता थिएन, वास्ता थिएन। अहिले वास्ता गरे जस्तो गरिन्छ यहाँ। त्यस कारण भ्रममा नपर्नु होला, भ्रममा नपर्नु होला। हामी काम गरिरहेको छौँ, हामी काम गरिरहेको छौँ। त्यतिखेरको सरकारले किन गरेन? त्यतिखेरको सरकार हुँदाखेरि ती विभिन्न राजनीतिक दलका मान्छेहरू किन झकझकाएन? अहिले नाटक गर्दै। त्यस कारणले गर्दाखेरि म चिन्तित छु, काम गर्न चाहन्छु, परिवर्तन गर्न चाहन्छु हामी। र हजुरहरूको कुराअनुसार जनताले काठमाडौँ जस्तो म ठाउँमा चाहिँ जनता काकाकुल हुने स्थितिमा छन् भनेदेखि यो देशको हालत के होला? त्यस कारण म एकदम चिन्तित छु। म औरात्र लागिरहेको छु कि निर्वाचन क्षेत्रमा छु कि सिंहदरबारमा छु, म गइरहेको छु।
यो त सही कुरो हो।
पुरानो सिस्टम त्यही छ। अब हामी भर्खर आएको छौँ, हामी भर्खर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी सरकार बन्दैछ। तपाईँहरूले देख्नु भएको छ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू औरात बिहान 8 बजी बेलुकासम्म खटिरहनु भएको छ, देखिरहनु भएको छ सामाजिक संस्था। त्यस कारण हामी कामभन्दा ठुलो कुरो केही छैन। कुनै उद्घाटन, कुनै सभा, सेमिनार, भोज भतेरमा भन्दा कामतिर लाग्छौँ। म औरात्र लाग्छु। यति भन्दै यो परिणाममा हामी विश्वास गर्छौँ, त्यसमा विश्वास गर्दै अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद राजु सरलाई।
हाम्रा यहाँका नेताले टेर्दै टेरेन हामी भने के भन्नु? भने टेरेनै।
ल भनौँ भनौँ भनौँ, एक मिनट भन्नु भाइ।
मानिज्यूले अब तपाईँले ठेका तोड्ने भन्नुभयो है, त्यो ठेका तोड्ने 28 वर्ष काम भयो, त्यो कामले गर्दा त्यहाँ धेरै भ्रष्टाचार पनि छ क्या। त्यो भ्रष्टाचारले त्यो पैसाले गर्दाखेरि हामीले खान पाएको हो।
छान पनि हुन्छ त्यो
अब पानी खाँदाखेरि कुवा धाउन पर्ने हो, कुवा धाउँदा धाउँदा हाम्रो माथि कुवै बनिसक्यो, पास बुझ्दैन क्या। त्यसको लागि सुशासन र भ्रष्टाचारको लागि तपाईँहरू आउनुभएको हो, त्यसको लागि जनताले तपाईँलाई भोट दिनुभएको हो र यहाँको गाउँले भोट दिनुभयो। हामीले यहाँ हरेक तपाईँको साथ छ।
हामी फेरि पनि हजुरलाई दिनेछौँ।
त्यसको लागि यो ट्याङ्कीको भ्रष्टाचारको पनि पर्दाफास गरिदिनु पर्छ तपाईँले, किनभने यहाँको स्थानीय नेताहरूले बनाउन नसकेको कारण के भने त्यसमा सबैजना
कुरै छैन।
कमिसन।
गिरे कमिसनमा गिरेर नै नबनिसकेको होला।
ठेक्का क्यान्सल भइसकेपछि धेरै कुरा हुन्छ।
हो, त्यसको लागि चाहिँ हामीले।